आज सहयोग गर्नुहोस्, भोलि हामी सहयोग गर्छौँ, यसमा ढुक्क हुनुहोस्
नगरपालिका पनि मान्छेलाई राखौँ,
होइन
तपाईँ।
नगरपालिका, पुलिस प्रशासन अनि हामी सबैजना बसेर त्यहाँनिर एउटा कागज चाहिँ बनाऊँ।
यस्तो जेन्युन कुरा गर्नु न, यो
हो,
मैले भनेको एउटा नगरपालिका राखेर सबैजना।
यसरी कुरा गर्नु न। तेरो घरमा गएर थुनेर मार्छु अनि कसैले हप्काउँदा दब्काउँदाखेरि हामीले डराउनु पर्ने जरुरत छैन। हामी सत्यमा छौँ, न्यायमा छौँ, बुझ्नुभयो?
अनि एउटा कुरो हक
सार्वजनिक जग्गा संरक्षण गर्नलाई त हामी त 20 वर्षपछि सर्वोच्च अदालतमा पनि लडेका छौँ। लड्दा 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 सुन्नुहोस्, जग्गा फिर्ता गरेको। अहिले तपाईँहरूले एउटा त्यो यहाँहरूले एउटा कागज ल्याउनु भएको छ नि, म तपाईँलाई स्पष्ट भन्दैछु, त्यो कागज उहाँलाई दिने अधिकार छैन वडा अध्यक्षलाई, महानगरले दिनुपर्छ। के अरे खुला मञ्चमा खाना खुवाएकोदेखि लिएर हाम्रो टिम यो ड्रेस लगाएर हिँडेकोदेखि लिएर
मेची महाकाली छ नि यो त।
नगरपालिकाले आएर लगेर पनि सारा मिडिया तपाईँहरूको पक्षमा लागेको, हामी पनि लागेको, सबैले लागेको क्या। राम्रो कामको लागि जम्मै लाग्छ। तपाईँहरू हाम्रो टिम नेपाल सामाजिक काम गर्नुहुन्छ भने म तपाईँहरूलाई स्पष्ट भन्छु, म पनि सामाजिक विकास मञ्चको यहाँको कार्यवाहक अध्यक्ष हो।
हजुर
यो अहिलेको पार्क बनाउनेको संयोजक पनि हो म।
हजुर,
यो जग्गा सार्वजनिक जग्गा सम्बन्धीमा यो भूमाफियाले खायो भनेर लडेर भर्खर 8 पनि जग्गाहरू फिर्ता ल्याउने हामी सामाजिक विकासको अभियन्ता हो हामीहरू, बुझ्नुभयो? यो जग्गा सबै सार्वजनिक जग्गा संरक्षण गर्नेहरू हामीहरू हो, हामी लागेका छौँ। सरकारसँग पनि लडेका छौँ, भूमाफिया पनि सँग पनि लडेका छौँ, होइन?
मास्क लाउनु न, यो उयो लगाइदिनु न, यो फेसी लाउनु न, फेसी।
म हामी
भाइजरमा लाउनु
त्यो सिसा लाउनु न।
अनि अहिले जुन किसिमले हामीले काम गरिरहेका छौँ, हामी पनि विकास निर्माण गरिरहेका छौँ, हामी अभियन्ता हौँ। अनि कसैले हप्काउँदा दब्काउँदाखेरि हामीले डराउनु पर्ने जरुरत छैन। हामी सत्यमा छौँ, न्यायमा छौँ, बुझ्नुभयो?
अनि एउटा कुरो हक्काकै रहेछ भने त्यो चाहिँ त्यो वातावरण कसरी बन्यो त?
सुन्नुहोस् न, हामी सत्य र जब न्यायमा हामी हुन्छौँ नि, हामी पनि कसैसँग पनि सरकारसँग पनि हामी डराउँदैनौँ, त्यो भूमाफियासँग पनि लडेर आएका हौँ, लडिरहेका पनि छौँ। अझै पनि हामी पनि सामाजिक काम गर्छौँ। सार्वजनिक जग्गा संरक्षण गर्नलाई त हामी त 20 वर्षपछि सर्वोच्च अदालतमा पनि लडेका छौँ। लड्दा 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 सुन्नुहोस्, जग्गा फिर्ता गरेको। अहिले तपाईँहरूले एउटा त्यो यहाँहरूले एउटा कागज ल्याउनु भएको छ नि, म तपाईँलाई स्पष्ट भन्दैछु, त्यो कागज उहाँलाई दिने अधिकार छैन वडा अध्यक्षलाई, महानगरले दिनुपर्छ। उहाँले त यस्ता सिफारिस त कति गरिदिनुहुन्छ भने त्यो म तपाईँलाई दुईवटा त उदाहरणै दिन्छु। जुन जग्गामा उहाँले सिफारिस गरेर घर बनाउनु दिएको छ, त्यो जग्गा त अहिले बदल भएर नेपाल सरकारको नाममा लालपुर्जा आइसकेको छ। वडा अध्यक्षले दिएको जुन दिएको छ नि सिफारिस, त्यस्तो त सिफारिस त उहाँले कति गर्नुहुन्छ हुन्छ, तर न्याय र सही र सत्य हुनुपर्छ कि त्यस्तो कुराहरू। हामी न्याय छौँ, सही छौँ, सत्य छौँ। हामी त्यसले गर्दा सुन्नुहोस् अब एउटा कुरा सुन्नुहोस्,
अनि यहाँ चाहिँ यो जस्तै होइन, म एउटा
उहाँको कुरालाई कम्प्लिट गर्नु, उहाँको कुरालाई कम्प्लिट गर्नु।
तपाईँले यत्रो खिचिराख्नुपर्छ, खिच्नुहोस्। तपाईँ राम्रो काम गर्ने हुन्छ भने राम्रो कामको लागि म तपाईँहरूलाई के भन्छु, यो हामीले सबै यो पार्कहरू बनाउने, जग्गा संरक्षण गर्ने सबै हामीले काम गरिरहेका छौँ। हामीले तपाईँहरूलाई चाहिँ यो जब यो यसको राहत वितरण गर्नु पऱ्यो भने हामी आफ्नो पैसा उठाएर 20,000 25,000 हामीले पनि घर घरमा राहत बाँडेका छौँ। हामीले यी सबै कामहरू हामीले पनि गरेका छौँ भेला गरेर। अब अस्ति के भएको भनेको यसो यो बस्ने सवालमा यो भित्रको कुराहरूमा चाहिँ यो हामीले पार्क बनाउनलाई हामीले पनि सुरु गरेका छौँ। प्रदेश सरकारले 30 लाख रुपियाँ बजेट छुट्याएर दिइसकेको पनि छ। महानगरपालिकाले स्वीकृति दिएर कागजपत्र हामीसँग छँदैछन्, अहिले पनि छन्, डकुमेन्टहरू जम्मै छन्। यहाँ चाहिँ के गर्ने भनेको थियो भने पार्क बनाउने भनेको थियो। अब त्यो विमल भाइले के भन्यो भनेदेखि अहिले चाहिँ के भन्छ त्यो विमलले भनेदेखि तेरो घरमा गएर खुट्टा भाँच्छु भन्छ, त्यो गुन्डागर्दी शैलीले बोलिरहेको छ है त्यो विमल भाइले। मलाई त्यतिखेर दाइ सर त्यो मलाई अलिकति त्यहाँभित्र दिनु न, म जग्गा कपडा सपडाहरू चाहिँ राख्छु, त्यो कपडाहरू राख्ने काम म गर्छु भनेर भन्नुभयो। ल ठिक छ, तपाईँलाई म कपडा राख्ने राम्रो काम गरेको छ। मेरो बुढीले पनि त्यो कपडा ल्याएर उहाँलाई दिन्थ्यो क्या, सबै पुरानो कपडाहरू, अनि यो टोलैले दिन्थ्यो कपडा। अनि त्यो राम्रो काम हो नि त, त्यो कपडा लगाएर गरिबलाई दिने। अनि त्यो भनेपछि हामीहरूले अनि ल त्यसो भए त्यहाँ बस्नुहोस् भन्ने किसिमको कुरो टोलको यहाँ वरिपरिकोले पनि ल केही यो पार्क नबनाउन्जेल बस्नुहोस् है भनेर भन्ने हामीले भन्यौँ। अनि उहाँ आएर बस्नुभयो। बस्दाखेरि यो गेट भएन दाइ भन्यो, त्यो गेट पनि ल्याएर मैले लगाइदिएको त्यो गेट। अब यहाँ पानी भयो भने सबै बाटोभरिको हामीले चाहिँ यो पिच गर्दैछु, त्यो पिचको खन्ने उसको माटो सबै ल्याएर हामीले पुर्यौँ, 20 गाडी माटो ल्याएर हामीले पुर्यौँ, जम्मै हामीले बनायौँ। त्यो टरो यहाँको सुरुमा यो टरो बनाउने त पद्मराज सुवेदी, एगेनी दाहालहरू चाहिँ पुरै पुराना चाहिँ यहाँको चाहिँ उहरू हाम्रो युवराज सुवेदी अहिले पनि हुनुहुन्छ, मातृका निरौला हुनुहुन्छ, यहाँको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले बनाएको त्यो टरो हो। अनि त्यो टरोमा हामीले बस्न दियौँ होइन, सामाजिक विकास समाजले बस्न दियो भनौँ न, अब यहाँको टोलले बस्न दियो। अब अहिले यो बनाउने कुराहरू आयो नि, यसमा चाहिँ अब यो भर्खरै हामीले यो पार्क बनाउने कुराहरू छ। अब पार्क बनाउनको लागि भनेर पनि साथीहरू आए पार्क बनाउनलाई, जुन एउटा मजदुरहरू साथीहरू आएको थियो, उहाँहरूले हामीले के भन्यौँ कि त उहाँहरूको वैकल्पिक व्यवस्था गर्नुपर्छ, होइन त अहिले उहाँहरूले त उहाँ गरिबहरूलाई चाहिँ अब खाना खुवाइराख्नुपर्छ, उहाँलाई हटाउनु सकिँदैन हेर्नुहोस् अहिले, कि त हामीले बरु यो पार्क पछि बनाउनुपर्छ, अहिले कमसेकम उहाँहरूलाई कि त वैकल्पिक व्यवस्था गर्नुपर्छ भनेर मैले भनेँ। त्यसो भनिसकेपछि उहाँहरू पनि ब्याक जानुभयो र त्यो उहाँहरूले खाना खुवाइराखेको बनाइराखेको कुराहरू भएको होइन, यो के भइरहेको थियो, सबै कुराहरू थियो।
अनि हिजो हामी सबै यहाँको सुन्नुहोस् है, यहाँको टोलको मान्छे र अनि उहाँहरू हाम्रो टिम, पुलिस प्रशासन सबै हामी महानगर बसेर अब भोलि बसेर छलफल गरौँ, महानगरमा बसे पनि वडा प्रहरीमा बसे पनि के गर्ने, अनि त्यसपछि बनाउँ भनेको थियो।
कुरा बिग्रेकै रहन्छ त।
उहाँले रातारात यो बनाउनु भयो, रातारात बनाउनु भयो। यो बनाइसकेपछि यो बनाएपछि त अब टोलमा सबैलाई खबर भयो, महानगरमा खबर, महानगरको पुलिस आयो, यो आएको भएको भन्ने त यही त हो नि। हामीले के गल्ती गरेको छौँ भन्नुहोस् त तपाईँ।
होइन, यसो गरौँ, अब यस्तो गरौँ,
अब यस्तो गरौँ न सर, तपाईँ कुरा सुन्दा तपाईँ पनि कतैबाट गलत देखिएन है, यो सिधा कुरा, हामी निष्पक्ष भएर बिचमा बसेर कुरा गर्छौँ।
छैन देखिएन हो।
तर यो टिमले जुन सुरुवात गरिसकेको छ, अब लकडाउनभरिको लागि मात्रै भनेको छ, अब यो सबै not system रहेछ, यति ठुलो थायी संरचना पनि होइन यो, होइन? अनि तपाईँले जुन खाना पाक्छ नि यहाँ, यो भाँडा पकाउनेहरू हामी सँगसँगै हातमालो गर्ने साथीहरू हौँ, त्यहाँ तपाईँको त्यो मान्छे नै नअट्ने अवस्था, खानाको त्यो चामल पनि नअट्ने रहेछ त्यो घरमा, भत्केला भन्ने जस्तो छ पुरानो घर, तपाईँहरूकै घर। अब यति सानोले त खासै बिगार्दैन, यो यसमा लफडा नगरेर अब जति दिनसम्म लकडाउन हुन्छ त्यति दिनसम्म कुर्नु, हामी आएको छौँ, हामी जिम्मा लिन्छौँ, होइन सानजी?
बरु कागज गरेर कोभिडभरिलाई एकैछिन यसो कोभिडभरिलाई के गरौँ भने स्थानीयबाट लिखितम रूपमा यो कोभिडभरिलाई मात्र दिने र त्यसको भोलिपल्टै यसलाई चाहिँ हटाइदिने भन्ने एउटा त्यो गरेर
त्यसको लागि बरु चाहिँ एउटा एग्रिमेन्ट नै गर्नुपर्ने हो भने लिखित रूपमा
दुईवटा कुरा, दुईवटा
त्यसरी
समझदारी गरौँ।
एउटा कुरा भन्छु म। यो बसेको कहिले लेख्नु, यो बसेको कहिले लेख्नु? हाम्रो टिम यहाँ बसेको बसेको
हाम्रो टिम यहाँनिर बसेकोदेखि तपाईँको त्यस्तै अर्को लकडाउन भनौँ न 2 वर्ष।
भयो होला, एक डेढ वर्ष एक वर्ष भयो होला, एक वर्ष भयो भनौँ न।
2 वर्ष भयो। बिचमा त लकडाउन हट्दाखेरि किन हाम्रो टिम यहाँ आउँदा हटेन? यति मात्रै जवाफ दिनु। अनि गरी छिटो
अनि यी कुराहरू
हो
होइन होइन होइन
पछाडि सरिसक्यो।
होइन, सुन्नु न, सुन्नु न, एउटा एकछिन पाउँदै सुन्नु न,
होइन, तपाईँलाई पनि दिन्छु, तपाईँलाई पनि दिन्छु, तपाईँलाई पनि दिन्छु, तपाईँलाई पनि दिन्छु।
सुन्नु न, सुन्नु न,
यसो गर्नुहोस्,
म तपाईँसँग
सुन्नु हजुर, सुन्नु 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 सर,
होइन तपाईँहरूलाई जानुहोस् भनेको त जान्थ्यो नि।
उहाँसँग मात्रै सोधेको, उहाँलाई तपाईँ दिन्छु म, होइन उहाँलाई
होइन
होइन होइन होइन
जवाफ
तपाईँ एकछिन तपाईँ एकछिन जानुहोस्,
बहिनी, यो सबैजनाले बोलेर
ए बहिनी,
सबैजना नबोल्नुहोस् एकछिन है,
हुँदैन, प्लिज।
सबैजना नगर्नु है, मिटिङ
फेरि
अहिले उहाँले जुन किसिमले कुरा गर्दै हुन्छ नि, उहाँसँग
होइन फाइदा हुँदैन,
हामी यहाँ कुरा गर्दैछौँ एकछिन।
हामीले कुरा गरिरहेको छौँ, तपाईँहरूले अहिले चुप लाएर बस्दा राम्रो हुन्छ।
तपाईँहरू सुन्नु न, तपाईँहरू बोलेर हुँदैन, तपाईँहरू चुप लाग्नुहोस्।
तपाईँ एकछिन लाग्नु अब।
हामीले के भन्यो भने तपाईँले पनि त्यो कुरा लामो कुरा नकोट्याउनु।
होइन होइन,
अब के गरौँ भने तपाईँले भनेका कुराहरू सबै सही लाग्यो क्या मलाई,
अबको विकल्प
सही हो, एकदम ठिक छ।
किन हामीले दुई तरिकाको कुरा सुन्नुपर्ने हुन्छ, हामी मजदारको मान्छे, यसरी राखौँ।
हो
यो जुन अब यहाँ स्वयं आधिकारिक मान्छे पनि आएछन् र हामी जिम्मा लिन्छौँ, तपाईँहरूले कहाँ कसरी के साइन गराउनु छ हामी गराउँछौँ। जुन लकडाउन सकेपछि चाहिँ संरचना यो नट हटाउने कुरा छ र पार्क सम्बन्धी तपाईँहरूको के सहमति हुन्छ त्यो गर्नु होला।
यो हटाउने पुलिस प्रशासन राखेर सबैलाई राखेर
अहिले चाहिँ हेर्नुहोस्, यो समाजको अगाडि यो देशमै मिडिया जति पनि छ नि, यसले तपाईँहरूलाई पनि नराम्रो देखाउँछ सिधा कुरा गर्दाखेरि, किनकि यो भत्का भनिन्छ, तर यो त संरचना हामीले हाम्रो घर बनाउन वा
एकैछिन
होइन,
तपाईँको महल बनाउन त गरेको छैन। संरचना हेर्नु घर चारवटा किल्ला छ, एउटा जस्ता राखेको छ, त्यो त संरचना होइन नि, त्यो अस्थायी टहर हो।
यसो त्यही त यसो गर्नु न, सुन्नु न अङ्कलले भन्छु होइन, हामी के गरौँ भने
एकदम ठिक, तपाईँले भनेको कुरो मैले सुनेँ,
अनि रातारात किन बनाउनु पर्यो
पुलिस
सुन्नु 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 एकछिन सुन्नु सुन्नुहोस्।
त?
तपाईँले भनेको कुरो, तपाईँहरूको अहिलेको यो कुराहरू जायज कुरा छ, यो तपाईँहरूले कुराहरू राखेको कुरो राम्रो छ, यहाँले अहिले जसरी प्रस्तुत हुनुभयो त्यो अत्यन्तै राम्रो कुराहरू। मैले जुन किसिमले तपाईँले कुरा राख्नुभयो अनि नै मैले कुरा राख्न पाएँ, हो कि होइन?
हो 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 हो
अनि यहाँले सबैले अहिले खिचिराख्नु
अघि नै भन्दैछ नि त,
हो
सत्य र न्याय भन्ने कुराहरू त यसरी हुनुपर्छ नि त। न्याय अब यहाँ जस्तो किसिमले तपाईँहरूले त्यो के अरे खुला मञ्चमा खाना खुवाएकोदेखि लिएर हाम्रो टिम यो ड्रेस लगाएर हिँडेकोदेखि लिएर नगरपालिकाले आएर लखेट्दा पनि सारा मिडिया तपाईँहरूको पक्षमा लागेको, हामी पनि लागेको, सबैले लागेको क्या, राम्रो कामको लागि जम्मै लाग्छ।
मेची महाकाली छ नि यो त,
तर तपाईँहरूले पनि राम्रो काम भनेको के भने यहाँको स्थानीय टोलवासीहरूलाई यो स्थानीयले संरक्षण गरेको जग्गालाई यहाँको सहमति बिना तपाईँहरूले जबरजस्ती गर्नुमा तपाईँहरू पनि पतन हुँदै जानुहुन्छ, बुझ्नुभयो? तपाईँहरू पनि जबरजस्ती गर्नु पनि पतन हुन्छ तपाईँहरू, बुझ्नुभयो?
अनि जबरजस्ती हुँदैन। यो जबरजस्ती किन हुँदैन भने हामी त्यो जबरजस्ती गर्ने पक्षमा पनि छैन, यसको विपक्षको मान्छेहरू हौँ। तपाईँहरूले जुन अहिले जुन वातावरण मिल्यो नि बाबु, यो वातावरण मिल्दाखेरि अब अहिले नधुम ल्याउँ,
अब होइन एकैछिन
हो हो
किनभने तपाईँको यो
अबको एउटा विकल्प चाहिँ
यसलाई एउटा
संरचना थाहै छैन।
गरिदिनु होइन। ए साधनजी एकैछिन, अब चाहिँ एउटा चाहिँ समझदारी गरिदिनुहोस् होइन,
समझदारीमा जाउँ न, हामी समझदारी बनाउँ।
समझदारीमा जाउँ प्लिज।
यो कोभिड पछि चाहिँ यो हटाउने भन्ने एउटा चाहिँ के चाहिँ विकल्प त्यो एउटा निकालिदिनुहोस् अनि कुरालाई सल्टाइदिनुहोस् गरिदिनुहोस्।
हो, त्यो गरौँ न त, त्यो गरौँ।
अब उहाँलाई यसमा तपाईँले सक्नुहुन्छ, तपाईँले सहयोग गर्नु सर प्लिज।
एकछिन 5 मिनट समय दिउँ होइन।
हामी पनि बस्छौँ, पुलिस प्रशासनले नै राखौँ, नगरपालिका पनि मान्छेलाई राखौँ,
तपाईँ भोलि आज सहयोग गर्नुहोस्, भोलि हामी सहयोग गर्छौँ, यसमा ढुक्क हुनुहोस् तपाईँ।
होइन होइन,
नगरपालिका पुलिस प्रशासन अनि हामी सबैजना बसेर त्यहाँनिर एउटा कागज चाहिँ बनाउँ।
यस्तो जेन्युन कुरा गर्नु न,
हो
हो मैले भनेको एउटा नगरपालिका राखेर एउटा
यो यसरी कुरा गर्नु न, त्यसो घरमा गएर थुचेर मार्छु भन्छ त विमलले
होइन होइन, उहाँले भनेको ठिक छ।
बाजा बाजा
अब रिसको झोपा जसले त्यसलाई
रोक्नु।
विमलले त
सबैजना
सुन्नु।